हेलो पापा पुया यहाँ हुनुहुन्छ।
ओहो नमस्ते पापा यहाँ नमस्ते। उहाँ के गर्दै हुनुहुन्छ अहिले?
बुद्ध लामा आयो भनेर पुरा बुद्ध जस्तो भनेर बसेको।
ए अनि कि म त के गर्नुहुन्छ भन्छ। ए ओहो मेडिटेसन पो गर्नुभयो रहेछ उहाँले त है। ओ राम्रो राम्रो।
के अनि पुरै दुःख मन गरिरहेछ त। अनि सँगसँगै चाहिँ नेपाल आइडलको लाइनमा बसेर अडिसन दिएको।
हो र?
मलाई चिन्दै चिनेनन्।
ए होइन मैले कहाँ देखेँ भयो। ए अँ मैले थाहा पाएँ। कस्तो उहाँले झन्डै मलाई 2 भोटले जितेको।
ल अनि सँगसँगै गीत गाएको अरे, सङ्गीत सँगसँगै सिकेको अरे।
सङ्गीत त तपाईँ हाम्रो त अहिलेको 15 वर्ष अगाडिदेखिको सङ्गत हो क्या हाम्रो त। अनि उहाँ खतरा गाएको नि। अनि नरिसाउन मलाई फकाउन आउँदैन, सानी नरिसाउन मलाई फकाउन आउँदैन।
उठ,
Thank you.
कस्तो लाग्यो त, कस्तो लाग्यो त बुद्ध लामाजीको गीत?
Yes.
अनि पापा यहाँ कहाँ कसरी विनर हुन्छ यस्तो राम्रो गीत गाउने मान्छे यार, यति राम्रो स्वर भएको मान्छे। निशान भट्टराई कि प्रताप दास?
यसमा त म कन्फ्युज भएँ है।
होइन,
होइन यार, बिचरा मेरो दुवैजना मेरो साथी हो।
एउटाको नाम भन्नु पर्यो।
आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, घर मेरो कोसी पारी छोडियाको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बितिगो, जान्छ मेरो परदेशैमा मन छ नेपालमा। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी। यस्तो छ कि उहाँहरूको चाहिँ रात गई बात गई भन्ने टाइपको उहाँहरूले सोच्नुहुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ क्या। त्यस्तो प्लिज नगरिदिनु होला, किनभने तपाईँहरूले नै जन्माएको कलाकारलाई तपाईँहरूले नै ठाउँमा राख्न सिक्नुपर्छ होइन। अब तपाईँले चाहिँ बच्चा जन्मायो अनि त्यसपछि अब भनौँ न छाडा छोडिदिएर चाहिँ होइन त्यसरी हिँडाइदियो होइन, के लावारिस तरिकाले छोडिदिएर चाहिँ छोडिदिएर हिँड्दै त्यस्तो टाइपको त गर्नु भएन नि।
सम्हाल्नु पऱ्यो, बच्चा जन्माएपछि सम्हाल्नु पऱ्यो, गा हुन्छ नि त।
आफ्नो बच्चालाई माया गर्नु पऱ्यो होइन, उसलाई के चाहिन्छ त्यो दिनु पऱ्यो होइन। त्यसपछि चाहिँ तपाईँको सो योभन्दा अझै पनि उचाइमा पुग्छ होइन।
पुग्छ। हेलो नमस्ते सबैलाई। र आज हामी तपाईँको साथमा फेरि पनि आएको छौँ हेलो पापा पुया सो लिएर। र आज हाम्रो साथमा को हुनुहुन्छ, आज रमाइलो हुनेछ तपाईँहरूको माझमा। आज हाम्रो साथमा हुनुहुन्छ नेपाली आइडलको सिजन 1 का विजेता बुद्ध लामा। नमस्ते बुद्ध लामाजी, welcome to our show.
नमस्ते हजुर, Thank you.
Hello Papa पुयामा तपाईँलाई स्वागत गर्न चाहन्छौँ।
Oh thank you.
Hello पापा पुया यहाँ हुनुहुन्छ।
ओहो नमस्ते पापा यहाँ नमस्ते। उहाँ के गर्दै हुनुहुन्छ अहिले?
बुद्ध लामा आयो भनेर पुरा बुद्ध जस्तो भनेर बसेको।
ए अनि कि म त के गर्नुहुन्छ भन्छ। ए ओहो मेडिटेसन पो गर्नुभयो रहेछ उहाँले त है। ओ राम्रो राम्रो।
के अनि पुरै दुःख मन गरिरहेछ त। अनि सँगसँगै चाहिँ नेपाल आइडलको लाइनमा बसेर अडिसन दिएको।
हो र?
मलाई चिन्दै चिनेनन्।
ए होइन मैले कहाँ देखेँ भयो। ए अँ मैले थाहा पाएँ। कस्तो उहाँले झन्डै मलाई 2 भोटले जितेको।
ल अनि सँगसँगै गीत गाएको अरे, सङ्गीत सँगसँगै सिकेको अरे।
सङ्गीत त तपाईँ हाम्रो त अहिलेको 15 वर्ष अगाडिदेखिको सङ्गत हो क्या हाम्रो त। अनि उहाँ खतरा गाएको नि।
सो बुद्धजी, फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छौँ।
Thank you.
So नेपाली आइडल 2017 भएको थियो होइन, अहिले 2024 भइसक्यो है।
ए हजुर हजुर 24 भइसक्यो।
त्यो बिचमा नेपाल आइडल भइसकेपछि तपाईँले आफूलाई कसरी चाहिँ कस्तो पाउनु भएको छ?
साधारणतया मान्छेहरूलाई चाहिँ अब कस्तो हुन्छ भने अब नेपाल आइडल जितिसकेपछि अब धेरै कुराहरू चाहिँ जान्ने भए, बुझ्ने भए, यो भयो त्यो भयो भन्ने हुन्छ होला। तर ममा चाहिँ त्यो भएन। म चाहिँ अझै पनि सिक्ने क्रममा छु। ममा अझै केही परिवर्तन छैन। म अझै सिक्दैछु, केही गर्दैछु। र अनि एउटा भनेको चाहिँ पहिला मान्छेले बाटोमा हेरेर चाहिँ त्यहाँ को गयो को गयो हुन्थ्यो भने अहिले बाटोमा हिँड्दाखेरि चाहिँ ओहो बुद्ध लामा जानुभयो भन्ने टाइपको चाहिँ अहिले भइरहेको छ। त्यति नै हो मेरो।
अडियन्सहरूले चाहिँ रिकगनाइज गरेका छन् होइन।
हजुर, thank you, thank you.
दुःख मन छ उसको पुरै।
होइन, उहाँले भने 2 भोटले जितेको झन्डै मलाई नि
मैले हारे पनि दाइ 20,000को चाहिँ म पैसा माग्छु के भन्दै थियो बुद्ध लामासँग।
हो र पैसामा ए
20,000 पैसा चाहिँ दाइ माग्नुपर्ने छ बुद्ध लामासँग, मेरो पासपोर्ट पनि बनेन, म विदेश जानु पनि पाइनँ, म गाह्रो भयो मलाई, मैले भोट गरेको थिएँ 20,000को, आज माग्छु माग्छु भनेर बसेको यहाँ।
यस्तो हो कि मेन चाहिँ के हो भने होइन, आज उहाँले भोट नगरेको थियो भने उहाँ कसरी सेकेन्ड हुन्थ्यो त? अनि भोट अनि मसँगै गइसकेपछि भोट अनि मलाई हालिसकेपछि म त जितिहाल्छु नि।
पुरा दुःख मान्छ। के हो अनि बुद्ध लामासँग के पैसा माग्ने हो त आज?
ओके,
नमाग्ने किन? गीत गाउने हो? ए गीत गाउने अरे।
ए गीत गाउने हो क्या म
सो बुद्धजी, तपाईँहरूको नेपाल आइडल चाहिँ कतारमा भएको थियो है, पहिलोचोटि चाहिँ प्लेनको यात्रा, त्योभन्दा अगाडि तपाईँ डोमेस्टिकमा त चढ्नु भएको थियो होला नि त, पोखर भइरहेको थियो चढ्नु।
डोमेस्टिकमा चाहिँ भइरहेको थियो। म डोमेस्टिकको घटना भन्छु है त यहाँ, भनौँ। डोमेस्टिकको घटना कस्तो भने होइन, यतिको यात्रामा थिएँ म, यति एयरलाइन्सको यात्रामा थिएँ, टक्क चढेर भयो पहिलोचोटि है झोलासोला भिरेछु, ल म घर जान्छु भनेर चाहिँ म अब घरमा चाहिँ कस्तो भने होम सिकनेस भएको थियो कि मलाई होइन। अनि त्यसपछि अनि के भयो भने म जान्छु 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 भनेर म झगडा गरेर भए पनि निस्केर हिँडेँ होइन। अनि त्यसपछि झोलासोला ठ्याक्क भिरेँ
आइडल भइसकेपछि कि अगाडिको कुरा हो?
होइन, आइडल हुँदै गर्दाखेरि कि हिँड्दै हुँदै गर्दाखेरि चाहिँ के अनि चाहिँ गएँ होइन।
हुँदै गर्दा ए पार्टिसन हुँदा
अब प्लेनमा जाने हो म त भनेर चाहिँ बिहान चाहिँ 10 बजे कि 12 कि 10 कि 11 बजेको फ्लाइट थियो। अनि म पुगेँ 7 बजेतिर। 7 बजे म बसेको त्यहाँ, पुरै बसेँ।
ए 7 बजे गएर पुरा बसेको थियो एयरपोर्टमा पुरै प्लेन गर्दै बसेको क्या?
म प्लेन हेरेँ है कस्तो त्यो माथि।
कि कसैलाई त सुरुमा गएर यसो एयरपोर्ट सेयरपोर्ट हेर्ने, त्यहाँको चलपल हेर्ने मन हुन्छ नि त कसै कसैलाई।
मलाई चाहिँ अब थाहा थिएन त्यो काठमाडौँको एयरपोर्ट ओहो भन्ने हुन्थ्यो मलाई चाहिँ होइन। अब यता इन्टरनेसनल छुट्टै, यता डोमेस्टिक छुट्टै रहेछ, मलाई थाहा थिएन।
छुट्टै।
भित्र छिरेँ, भित्र छिरिसकेपछि यस्तो हेरेँ, वरिपरि हेरेँ, खानेकुरा सोधेको यार गल्तीमा चाहिँ 1000 रुपियाँ छ, एउटा चिज खान खोजेको 1500 भनिदिएँ, 1500 भनिदिएर होइन। अनि खान्न भनेर चाहिँ बसेँ म। अनि कफी खाएँ, कफी पनि तपाईँको लगभग 400 कि 500 रुपियाँ थियो। अनि खाएँ बसेँ टक्क, अनि यसो सोचेर बसेँ। 2-3 घन्टा भयो फोनमा बोलेँ सबैजनासँग। अनि त्यसपछि घर जाँदै गर्दाखेरि चाहिँ यतिको भने नि मैले, यतिको चाहिँ फ्लाइट थियो, चढेँ। जाने बेलामा यताउता ए भाइ त्यहाँबाट जाने, त्यहाँबाट यहाँबाट यहाँबाट भनेर सरर गएँ म होइन, बसबाट ट्याक्क लगाएर गएँ। अनि के भयो भन्दाखेरि चाहिँ मलाई बसमा जाँदै गर्दाखेरि होइन, मैले त फ्लाइटको टिकट काटेको थिएँ, यो बसमा चाहिँ कसरी लाँदैछ त्यही भएर के मैले चाहिँ फ्लाइटको टिकट काटेको थिएँ, बसमा चाहिँ कसरी लाँदैछ भन्छु म होइन। खोज्छु यस्तो यस्तो यताउता हेर्छु होइन, यताउता हेर्छु होइन, यिनीहरू त बसमै मात्र 1-2 मिनट 3-4 मिनट भइसक्यो है बसमै गर्दा होइन, के हो यार भनेको छु होइन। अनि उत्सुकता भएर यता सोधेँ क्या, दाइ हामी केमा जाने हो? ऊ त्यो निलो कलरको, ऊ त्यो निलो कलरको प्लेन छ नि, प्लेनको साइडमा त्यो हरियो कलरको छ नि, हरियो सेतो भएको, हो दाइ हो त्यहीमा जाने हामी। ओहो जाने हो रहेछ, झन्डै बसमै पुऱ्याइदिन्छ भनेर म भन्छु फेरि, ए यहाँबाट त कसरी जान्छ यो बस भन्छु म।
रमाइलो रमाइलो कुरा हो।
हुन त म फेरि उतादेखिबाट बसमा आएको होइन, यहाँबाट पनि जान मिल्छ र भन्ने भएर के, उता त गच्याङ गुजुङ यहाँ खठेल आठेल होइन, गचाडा गचाड थियो नि, कोही हाना हाना होइन, खै छड्नुहोस् त दाइ भन्ने टाइपको थियो नि त त्यहाँ।
नयाँ मान्छे के थाहा थिएन नि त। हो।
अनि यताबाट त खाली बाटो मजाले सरर जाने थियो। अनि ल ठिकै छ भन्ने भयो। म चाहिँ अनि त्यता उत्सुकता भएर सोधिहालेँ, उता जाने भनिसकेपछि म झन् एक्साइटेड भएँ, बाहिर निस्केँ, फोटो खिचेँ हो, विभिन्न गरेँ फोटो खिचेँ, प्लेनको फोटो खिचेँ हो, फोटो यस्तरी खिचिदिउँ कि उहाँको पनि है, फोटो यस्तरी खिचेँ, झ्याप झ्याप खिचेँ होइन, भित्र छिरेँ, माथि बसेँ है। प्लेन त कस्तो सानो के कुप्चेको होइन, अब अहिले पो ओहो कति सानो भन्ने, त्यतिखेर त ओहो होइन, ठ्याक्क बसियो यस्तो बसियो, ठ्याक्क त्यो फर्स्ट एड बक्स माथि थियो क्या, मेरो माथि चाहिँ फर्स्ट एड बक्स लास्टमा थियो क्या म होइन। टक्क आनन्द बसेँ, साइडमा एयर होस्टेस हुनुहुन्थ्यो, उहाँसँग गफ गरेँ, आनन्द कति कति टाइममा पुग्छौँ हामी, हामीलाई आधी घन्टा लाग्छ भनेर भन्यो कि, आधी घन्टामा पुग्छ है भनिसक्यो। म त खुसी भएको कि म त अँ पुग्छ पुग्छ भनेर बसेँ, म ट्याक्क बसेँ है। अनि सर्र उडायो क्या, भुइँ माथि उडाएन सर्रको एउटामा चाहिँ मलाई त के लाग्यो भने पाइलट चाहिँ नि बाइकमा हो भने चाहिँ खतरै,
एस्केलेटर बडा दबाइरहेछ भने त पुरै।
बाइकमा हो भने चाहिँ हाम्रो पाइलट सरले त यस्तो यस्तो होइन रेसिङ बनाइदिनु हुन्थ्यो होला। माथि चाहिँ त्यस्तै त्यस्तै गर्नु खोज्नुभयो होइन, स्वाइँ स्वाट्ट तल झऱ्यो क्या, ए भनेर यसो तल सट्ट तल झरेको त फर्स्ट एड बक्स टाउकोमा ड्याम झरेको, फर्स्ट एड बक्स टाउकोमा झरेर होइन यस्तो के त्यो सिट पनि खोक्ला खुक्लुकै निस्केको साइडमा होइन। म त डराएन, मलाई त रमाइलो लाग्यो। म त्यतिखेर त बेसी रमाइलो लाग्यो क्या, यस्तो यति एयरलाइन्स त पानी परेको बेलामा पनि उडाउँथ्यो त्यतिखेर।
ए
अहिले बिचमा त्यस्तो भयो, एकदम दुःख मन गरिरहेको छु सम्पूर्ण होइन। अब सम्पूर्णलाई सम्झिन चाहन्छु, अब रेस्ट इन पिस भन्न चाहन्छु सबैजनालाई होइन। त्यो चाहिँ रमाइलो किस्सा हो क्या मेरो चाहिँ। यस्तो डरलाग्दो भएको थियो कि होइन, मलाई त्यतिखेर थाहा थिएन होइन, म त यस्तै हुन्छ होला सोचेँ नि त मैले।
जस र यसरी आएको अरे।
अँ अँ ठ्याक्कै होइन, मैले समाउन खोज्दैछु क्या, ऊ ल ए अहिले यस्तो हुनुपर्छ क्या, यस्तो उहाँले यस्तो गर्नुभयो अनि मैले चाहिँ नि समाउनु खोजेँ, मैले बचाउन खोज्दैछु क्या होइन।
ए ए जस रमाइलो भएको छ।
हो।
नेपाल आइडल भइसकेपछि नेपाल आइडलले चाहिँ जुन एउटा ट्रफीहरू होइन, जुन क्यासको कुराहरू, गाडीको कुराहरू थियो नि, त्यो सबै पाइसकेको हो बुद्ध लामाजीले?
अँ 2 वर्षपछि पाएँ
गाडी 2 वर्षपछि पाउनुभयो,
गाडी ट्रफी। अब
क्यास 20-25 लाख रुपियाँ,
मैले चाहिँ धाएँ होला लगभग 20-25 लाख रुपियाँ हो कि 20 लाख रुपियाँ, I'm still confuse होइन। I think 20 lakh रुपियाँ चाहिँ हुनसक्छ कि बा,
20 लाख जस्तो लाग्यो।
20 लाख हो, 20 लाख क्यास, महिन्द्राको गाडी।
20 लाख क्यास, महिन्द्राको गाडी।
अँ एक्ज्याक्टली 20 लाख रुपियाँ हो, 20 लाख रुपियाँ क्यास अनि 5 लाख रुपियाँ टिटिएस के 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 भनेर काटिदियो।
कति कति वर्ष लाग्यो आइडल भइसकेपछि 20 लाख पाउन?
वर्ष त एकै लाग्यो, एक वर्ष लाग्यो।
1 वर्ष लाग्यो।
त्यसपछि अनि अब चाहिँ आफ्नै पैसा मागिराख्दा पनि, अब आफूले जितेको पैसा माग्दा, आफ्नो अधिकारको पैसा माग्दा पनि भिख मागे जस्तो माग्नु पऱ्यो जस्तो भयो क्या मलाई फिल चाहिँ त्यतिखेर होइन। अनि म त नि के है अब त्यतिखेर त्यस्तो भयो मलाई। अनि मेन कुरा भनेको चाहिँ एउटा फिक्स टाइम भएन क्या उनीहरूको के, ल यतिखेर सेरेमनी हुन्छ, यतिखेर तपाईँले पाउनुहुन्छ भनेर भनिदिएको थियो भने सायद हामी त्यसरी धाउनेवालामा पनि थिएनौँ। र अनि एउटा कुरा भनेको चाहिँ मेरो गीत नआउनुको मुख्य कारण भनेको नै त्यही हो। आदरणीय दर्शक श्रोताहरू, बुद्ध लामाको नेपाल आइडल जितिसकेपछि खै त गीत आएको भनेर भन्न खोज्दाखेरि चाहिँ पैसा नै होइन।
लगानी गर्ने पैसा छैन। अनि त्यो गीत पनि उहाँहरूले लगानी गर्ने कुरा थियो त आइडलले नि
ए बाबा, यदि उहाँकै लगानीमा म यसरी चुप्प लगाएर हात लाएर उहाँले गरिदिनुहुन्छ भनेर बसेको थिएँ भने त मेरो नाउँ निशान मेटिसक्थ्यो, त्यो टाइपको चाहिँ हुन्थ्यो।
है।
अनि गाउँथेँ होला मैले, तर नेपाल आइडलको भन्दा नि अब अरू चिजहरू भनौँ न, अरूबाट आएको गीतहरू भनौँ, जस्तै अग्रज दाईहरूबाट आएको गीतहरू, तपाईँकै गीत पनि मैले गाएँ हो कि होइन? तपाईँले कम्पोज गरेको गीत तिम्रो माया स्टिल याद छ मलाई।
हामी फेरि गीत सङ्गीत फेरि कुराकानी गर्छौँ, गर्छौँ।
अँ गर्छौँ।
पहिलो गीत नेपाली आइडलको पहिलो गीत साडी नरिसाउन होइन,
हजुर। होइन, मेरो तिमी साथ भएपछि भयो, तिमी साथ भएपछिको पछि हो।
तिमी साथ भएपछि, त्यो त हाम्रो हरि लम्सालजीले गर्नुभएको, त्यो त नेपाल आइडलको त प्रपर्टी होइन नि त।
अरू दाई अनि सुरेश पाठक होइन, नेपाल आइडलको।
त्यो त नेपाल आइडल भइसकेपछि फर्स्ट गीतै तिमी साथ भएपछि त्यो गीत छँदैछ, एकदम राम्रो पनि छ त्यो गीत है।
हजुर।
हामी अर्को गीत चाहिँ साडी नरिसाउन गीत चाहिँ हाम्रो पावा पुयाको लागि आज
खुसी हो। अनि नरिसाउन मलाई फकाउन आउँदैन, सानी नरिसाउन मलाई फकाउन आउँदैन।
उठ,
Thank you.
कस्तो लाग्यो त, कस्तो लाग्यो त बुद्ध लामाजीको गीत?
Yes.
अनि पावा पुया कहाँ कसरी विनर हुन्छ यस्तो राम्रो गीत गाउने मान्छे यार, यति राम्रो स्वर भएको मान्छे, गफ जस्तो लाग्यो क्या पावा पुयाले।
के के मलाई कस्तो गफ जस्तो लाग्यो क्या, झन्डै दुई भोटले जितेको मलाई। म त नि
एउटा रमाइलो किस्सा त यहाँदेखि एयरपोर्टसम्मको कुरा भइहाल्यो, एयरपोर्टदेखि चाहिँ उहाँ पोखरासम्मको कुरा।
भइहाल्यो। हजुर।
अब फेरि अर्को कुरामा जाउँ। जस्तो यहाँबाट तपाईँहरू चाहिँ कतार जानुभएको थियो नि नेपाल आइडल हुँदाखेरि, कुन एयरलाइन्समा जानुभएको थियो याद छ? कतार एयरवेज है, दुबई
कतार एयरलाइन्सको
कि आरएमा जानुभएको थियो? रोयल नेपालमा, नेपाली
नाइ नाइ नाइ, रोयलमा हामी गएको थियौँ।
इतिहाद।
हामी त्यतिखेर मलाई याद छ, मलाई इङ्ग्लिस पनि बोल्न यस्तो हाँसो लागेको थियो होइन, के भने पठाएको छु मैले बुझ्दैन होइन भन्नाले कस्तो भनौँ न कस्तो अप्ठ्यारो लाग्थ्यो। अब नेपालमा त अब हाम्रो, म त एकदम अब सरकारी स्कुलमा पढाए हो होइन, अब त्यो हिसाबले चाहिँ अब हामीले होइन, उहाँ त अङ्ग्रेजी स्कुलमा हो नि होइन, उहाँ त तपाईँको त होइन, त्यहीँ पढ्यो होइन, त्यो हो क्या।
ऊ चाहिँ कहाँ पढ्यो त? सरकारी स्कुलमा पढ्यो
अनि इङ्ग्लिस चाहिँ त्यति बोलिन्थेन हामी होइन।
इङ्ग्लिस। अनि मनभित्र डर लाग्यो होला नि, आफूलाई बोल्नु सकिँदैन।
टुक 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 नेपाल आइडल जितेको भन्दा बढी जोड त मलाई त्यहाँ लाग्थ्यो।
हन्न त्यहाँको जजिराले चाहिँ आएर इन्टरभ्यू लिन छ।
अँ के यार कस्तो बिला हुन्थ्यो नत्र के के होइन। मलाई चाहिँ दाइले आएर नै इन्टरभ्यू लिएको थियो भने चाहिँ यहाँ कस्तो गाह्रो हुन्थ्यो मलाई। उहाँको इङ्ग्लिस मैले नबुझ्ने, मैले उहाँको इङ्ग्लिस मैले नबुझ्ने, मेरो इङ्ग्लिस नबुझ्ने, दुईजना चुप्प लगाएर साइडमा अब नेपालीमा गफ गरौँ त्यो हुन्थ्यो होला होइन।
गाह्रो।
त्यतिखेर चाहिँ अब म चाहिँ फ्लाइट चाहिँ लगभग मैले याद गरेको भने चाहिँ कतार एयरवेजमै गयो हामी।
कतार एयरवेजमा गएको है।
कतार एयरवेज
त्यहाँ एयरपोर्ट ल्यान्डिङ गर्दाखेरिको अनुभव कस्तो छ त?
कतार मलाई त थाहा नै भएन, म त सुतेँ इयरफोन यत्रो कानमा हालेर होइन। भरि चाहिँ तपाईँको मलाई अझै पनि समस्या छ क्या, त्यो भनौँ न कानको गुजी भरिने क्या, त्यो समस्या छ क्या। सायद मैले एयरपोर्ट धेरै युज गरेर होला क्या।
ए
अब गीत सुन्नु पऱ्यो, गाउनु पऱ्यो होइन। अब भोलि गएर मैले फेरि भाइ एउटा ठाउँमा अर्को गाइदियो भनेर भन्दाखेरि चाहिँ अब मलाई नै चाहिँ माइनस पोइन्ट हुने हो भनेर चाहिँ दिनभरि सुन्ने भाषामा अनि टुन्न भयो क्या कान। अनि सरी, अनि त्यसपछि गएँ झरेँ। झरिसकेपछि त ओहो मलाई डर लाग्यो क्या, महाकसम यार यत्रो यत्रो जिउ छ, यत्रो अर्को अर्को मान्छे छ है। अनि यस्तो डर लाग्यो कि मलाई, यस्तो डर लाग्यो मनदेखि होइन, भएन हामीलाई यहीँबाट त लगेर ठाउँमा त राख्दिनँ होइन नि टाइपको भएको क्या डरले के। मेरो साथी चाहिँ अब त्यस्तो नजिकको मिलेर हिँड्ने साथी थिएन, त्यो भएको हिसाबमा चाहिँ अब एकजना दाइ हुनुहुन्थ्यो, अनि दाइसँग चाहिँ बसिरहेको थिएँ म।
साथी थिएन।
मलाई चाहिँ कस्तो हुन्थ्यो भने कस्तो भित्रदेखिबाट चाहिँ के एन्जाइटी हुने, मलाई कसैले लग्छ कि मलाई कसैले लगिदिन्छ कि होइन, मलाई किडन्याप गरिदिन्छ कि भन्ने एन्जाइटी हुने क्या, त्यो डर हुन्थ्यो मलाई चाहिँ।
मनभित्र डर लागिरहने।
डर लागिराख्ने। म त पहिलोचोटि त्यो देखेँ अनि भित्र गएँ। भित्र गइसकेपछि त बाबा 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 होइन, यति धेरै मान्छेहरू चाहिँ त्यहाँ बाटोमा जाँदै गर्दाखेरि नेपाल आए जस्तो भएको मलाई त कतारमा त।
नेपालमा जस्तो धेरै क्राउड थियो नि त, अब त्यो स्टुडियममै गरेको थियो, धेरै मासमा।
कति धेरै आत्मीय। मेन त हो सर, मेन चाहिँ कस्तो भने नि आत्मीय दाजुभाइ दिदीबहिनीहरू बढी भइसकेपछि जहाँ पनि अब नेपालै लाग्दो रहेछ भनौँ न। कतारबाट दुबईबाट जति पनि अब भनौँ न खाडी मुलुकबाट सुन्दै हुने, मलाई माया गर्नुहुने उहाँहरू नै भइसकेपछि अब मलाई चाहिँ पछि गएर त्यस्तो उस भएन, डर मेटियो मेरो। उहाँहरू फोटो खिच्न आउने, भाइ हामी छौँ है हामी छौँ भनिसकेपछि चाहिँ मलाई आनन्द भयो क्या त्यसपछि।
त्यसपछि आफ्नो जस्तो फिल भयो। जाँदाखेरि जो ट्रफी म नै जित्छु जस्तो लागेन।
मलाई त त्यो त कहिले लागेन। निशानलाई सोधे नि हुन्छ, प्रतापलाई सोधे नि हुन्छ, म दुवैजनालाई पनि भनिदिन्छु म त जित्न आएको नि हेर केटा, म सिक्न आएको, तिमीहरू दुईजनामा जो फर्स्ट भएन।
सिक्न पनि घुम्नु पनि आएको, घुम्नु पनि आएको।
म त घुम्न नि आएको, म त रमाइलो गर्न आएको। ओहो यार कस्तो दामी ठाउँ देखियो भन्ने भएको थियो मलाई चाहिँ। मेन चाहिँ मैले धेरै कुरा सिकेँ होइन, निशानदेखिबाट पनि सिकेँ, प्रतापदेखिबाट पनि सिकेँ। उनीहरूको अब उनीहरूले कसरी चाहिँ डिल गर्दो रहेछ, कसरी बोल्दो रहेछ भन्ने कुरा मलाई थाहा थिएन होइन, त्यो कुराहरू पनि मैले सिकेँ उनीहरूदेखिबाट। मभन्दा धेरै अगाडि आएको मान्छेहरू हो उनीहरू होइन, बसेको एउटा इस्टाब्लिस भइसकेको मान्छेहरू हो उनीहरू।
हो।
त्यो भएको हिसाबमा चाहिँ अब म चाहिँ पछि आएर पनि उहाँहरूबाट चाहिँ सिक्न पाउँदाखेरि चाहिँ खुसी छु र सिक्ने एउटा अवसर पाएँ। एउटा नेपाल आइडल जस्तो एउटा भनौँ न एउटा ठुलो मञ्चमा चाहिँ उभिने एउटा अवसर पाएँ र त्यो मञ्चमा उभिसकेपछि यति धेरै मान्छेहरूको हो हल्ला, यति धेरै मान्छेहरूको चाहिँ माया, यति धेरै मान्छेहरूको नामबाट चाहिँ सरी यति धेरै मान्छेहरूको मुखबाट चाहिँ बुद्ध लामा बुद्ध लामा भनेको नाम सुन्न पाएँ। त्यो नै मेरो लागि अहोभाग्य हो क्या एकदम।
अब चाहिँ नेपाल आइडलप्रति केही जस्तो केही हिसाब किताब बाँकी छैन नि, छ र?
होइन भएको थियो भने चाहिँ अब मैले अब उहाँलाई चाहिँ फोन गरेर चाहिँ सर के हो यसो
क्लियर भयो नि त हिसाब किताब।
अझै मलाई आउनुपर्ने भनेको त नेपाल आइडलदेखिबाट अझै चाहिँ उस आउनुपर्ने थियो कि मेरो गीतहरू पनि अब हालेको छु होइन। अब हामी सिङ्गरहरू कसरी बाँच्ने भन्ने कुरो हुन्छ क्या, रोयल्टिजहरू पनि हुनु पऱ्यो हामीलाई होइन।
ए सेयर आउनु पर्ने, रोयल्टिजहरू आउनु पर्ने, रोयल्टीहरू आउनु पर्ने।
अब खासमा चाहिँ अब उहाँहरूले चाहिँ होइन टिभीले म बनाइदिन्छु भनेर गीत बनेको पनि त होइन, होइन त।
सुरुमा सम्झौता के भएको थियो होला नि त, यसो यो टाइपको यसरी जाने भन्ने भएको थियो छैन?
अनि छैन त्यस्तो केही पनि भएन, केही पनि भएको थिएन।
त्यस्तो के भएको थिएन?
भिडियो गरिदिने मात्रै भन्ने कुरो हो। अब भिडियोको यो त्यसपछि हामीले चाहिँ पछि चाहिँ बसेर कुरा गर्नुपर्छ भन्ने चाहिँ एउटा माहौल बनाउँछु भन्ने सोचिरहेको थियौँ। भरे चाहिँ त्यो भएन क्या त। भरे चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ उनीहरूको अब आफ्नै अब भरेकै मान्छे पछि मान्छे पछि अब भनौँ न कानुन फरक भने जस्तै कि उनीहरूको अब
नेपाल आइडलले चाहिँ दुईवटा गीत रेकर्ड गराइदियो है,
होइन। नेपाल आइड्लले मेरो लगभग 4वटा 5वटा गीत रेकर्ड गराइदिनु भयो।
रेकर्ड गरायो।
तर चाहिँ मैले चाहिँ त्यति मिहिनेत नगरेको थियो भने चाहिँ यो सायद सम्भव हुँदैन थियो। किनभने अझै पनि भाइहरू मेरो अब नाम त म भन्दिनँ होइन, अझै पनि भाइहरू हुनुहुन्छ, भाइहरूले पनि दाइ यो मान्छे यस्तै रहेछ है दाइ, तपाईँले भन्नुभएको ठिक रहेछ भनेर चाहिँ भन्छन् होइन। तर पनि अब मैले भाइहरूलाई भन्छु आफ्नो हिसाब चाहिँ गरिहाल्नु चाँडै, किनभने अब रात गई बात गई जस्तो कुरो त गर्नु भएन। प्राइज मनी हो, ट्रफी हो, र मेन भनेको एउटा आर्टिस्टलाई चाहिने र एउटा रियालिटी सोमा उभिसकेपछि एउटा स्टुडेन्टले चाहिँ त्यसबाट आएको एउटा प्रडक्टले चाहिँ एउटा खोज्छ के, ट्रफी खोज्छ के होइन। म मात्रै यस्तो संसारको एउटा यस्तो युनिक पर्सन होला कि होइन, जुन चाहिँ नेपाल आइडल भयो कसरी भयो के भयो होइन, न ट्रफी छ न के छ, केही पनि छैन, त्यही पनि मलाई गुनासो छैन उनीहरूदेखिबाट
चेक त दिएको थियो नि ठुलो खाले।
होइन। ठुलो खाले चेक पनि मैले लिनै पाएन कि,
ए
यति धेरै रस थियो, गाडीको चाबी थियो, यति धेरै रस थियो कि होइन, मैले सायद आफ्नो चिजहरू केही पनि समेट्नै पाएन क्या होइन। मैले अब आफ्नो आफन्तलाई पनि भनेको थिएँ, समेट्नै पाएन, आफ्नो यताउता यताउता भयो होइन। अनि भन्ने भयो फेरि आइयो भने नि संसारको सबैभन्दा एउटा युनिक रियालिटी सोबाट चाहिँ नि होइन, सरी युनिक रियालिटी भन्दा नि युनिक सोबाट चाहिँ, सरी रियालिटी सोबाट एउटा युनिक पर्सन भनेको चाहिँ नि जुन चाहिँ ट्रफी नपाउने होइन, त्यो चाहिँ मै होला। जहाँसम्म मलाई गुनासो त छैन है। फेरि धेरैजनाले चाहिँ मलाई भन्नुहुन्छ होइन, हो बुद्ध लामाले ट्रफी पाएन यो पाएन गुनासो मात्र गरिबस्छ भनेर भन्नुहुन्छ होइन, तर होइन
त्यो त गुनासो त यसो मिडियाहरूमा बढी गुनासो आइरहेछ। खास कुरा के रहेछ आज क्लियर कट गर भनेर मैले भाइलाई पनि बोलाएको।
मिडियाहरूले होइन त्यो कुरा पनि ठिकै हो दाइ तपाईँले भन्नुभएको। जस्तै कि अब मेरो गुनासो भनेको चाहिँ ट्रफी किन दिनु भएन भन्ने त्यतिखेर चाहिँ त्यो एउटा साधारण त्रुटि त हुँदै होइन, त्यो भनेको एउटा त्यो एउटा एकदम त्यो भनौँ न एउटा ठुलो बिग मिस्टेक हो क्या, ह्युज मिस्टेक हो।
किनकि ट्रफी चाहिँ दिनु पर्थ्यो, ट्रफी भनेको मेन थिङ हो नि।
ट्रफी चाहिँ दिनु पर्थ्यो क्या। ट्रफी is my everything के, बुझ्नुभयो नि। किनभने अब ट्रफी नै हाम्रो लागि के भन्छ अरे अगाडि अब देखिने एउटा चिज हो। मेरो छोराछोरीले भोलि के हेर्ने भन्ने कुरा हुन्छ क्या।
आइडल जितेको थिइस् खोइ त अनि
आइडल जितेको थिइस्, तर अब ट्रफी भन्छन्, ट्रफीभन्दा प्रमाणपत्र ठुलो भन्छ, प्रमाणपत्र छन त छ होइन।
खोइ ट्रफी? प्रमाणपत्र छ।
अब त्यो चाहिँ खै दिएछन् झुकेर के भनेर दिएछन्, त्यही नै हो मेरो गुनासो। तर अरू गुनासो मेरो छैन, कहिलेकाहीँ त्यस्तो हुन्छ उहाँहरूदेखिबाट अबदेखिबाट मिस्टेक नहोस्। सज्जाले भनेको कुरा पनि तपाईँलाई यादै होला, बिचरी स्टेसनरीमा गएर के किन्न गएछ नि हाम्रो सज्जा। अनि बहिनी हो मेरो, एकदम प्यारो बहिनी हो होइन, नेपाल आइडलको, उहाँ नेपाल आइडल पनि हो। अनि भनेको चाहिँ मेरो जस्तै सेम ट्रफी त त्यहाँ माथि नै राखिरहेको रहेछ। मलाई त एकदम अक्वर्ड फिल भयो दाइ भन्छ। हेर्नु त कस्तो त्यो एकदम भनौँ न एकदम त्यो एकदम ठुलो त्रुटिहरू होइन यो
त्यो यत्रो नेपाल आइडल जस्तो एउटा ब्रान्ड हो नि त होइन, ब्रान्ड हो नि नेपालकै मात्र रियालिटी सो जो चाहिँ फर्स्ट टाइम नेपालमा पनि रियालिटी सो आएको पनि नेपाल आइडल त हो नि होइन।
ब्रान्डले त्यस्तो गरेर त कहाँ हुन्छ त नि यार। यस्तो छ कि उहाँहरूको चाहिँ रात गई बात गई भन्ने टाइपको उनीहरूले उहाँहरूले सोच्नुहुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ क्या। त्यस्तो प्लिज नगरिदिनु होला, किनभने तपाईँहरूले नै जन्माएको कलाकारलाई तपाईँहरूले नै ठाउँमा राख्न सिक्नुपर्छ होइन। अब तपाईँले चाहिँ बच्चा जन्मायो अनि त्यसपछि अब भनौँ न छाडा छोडिदिएर चाहिँ होइन त्यसरी हिँडाइदियो होइन, के लावारिस तरिकाले छोडिदिएर चाहिँ छोडिदिएर हिँड्दै त्यस्तो टाइपको त गर्नु भएन नि।
सम्हाल्नु पऱ्यो, बच्चा जन्माएपछि सम्हाल्नु पऱ्यो, गा हुन्छ नि त।
आफ्नो बच्चालाई माया गर्नु पऱ्यो होइन, उसलाई के चाहिन्छ त्यो दिनु पऱ्यो होइन। त्यसपछि चाहिँ तपाईँको सो योभन्दा अझै पनि उचाइमा पुग्छ होइन।
पुग्छ।
बस मेरो पालिमा चाहिँ कस्तो हुन्थ्यो भने यदि उहाँहरूले मेरो पालिमा चाहिँ हामीलाई सही वेल ट्रिट गरेको थियो भने आज हामी चाहिँ एउटा ठाउँमा हुन्थ्यौँ होला है। र अनि एउटा हामीले पाउनुपर्ने पर्सेन्टेजहरू जति पनि छ नि त्यो हामीले एक रुपियाँ पनि पाएनौँ। यो कुरामा चाहिँ मलाई अझै पनि गुनासो छ, किनभने हाम्रो त्यतिखेर पिक our थियो, त्यतिखेर हामीले के गर्न पाएको थियो भने हाम्रो परिवारको लागि दुई चार पैसा भए नि त जमा हुन्थ्यो होला नि त। त्यतिखेर केही पनि गर्नु पाएन, देश घुमियो विदेश घुमियो, ठाउँमा छ आफ्नो होइन। तर प्रोफाइल बन्यो भनेर मात्र चाहिँ के गर्नु त नि यार, घरमा खाने लाउनु छैन भनिसकेपछि होइन। त्यो कुराहरू चाहिँ उहाँहरूले बुझिदिन पर्ने थियो क्या मेन चाहिँ।
देश विदेशमा घुमे पनि त अनि त्यो सबै त्यसको रोयल्टी सबै आइडल लगिहाल्थ्यो।
आइडलले लग्ने होइन, हामीलाई चाहिँ एकजना उहाँले चाहिँ हामी आइडलबाट चाहिँ नाम चाहिँ हामी तिनजना आइडलै हो होइन। आइडललाई चाहिँ एउटा एकजनासँग कन्ट्र्याक्ट गरेको हो क्या।
ए कन्ट्र्याक्टमा उसमा
हजुर, कन्ट्र्याक्टमा निप्पन कन्सल्टेन्सी भन्नेसँग चाहिँ कन्ट्र्याक्ट गरेको हो होइन। कन्ट्र्याक्टमा चाहिँ उहाँहरूले
उसले जति जति पनि इन्टरनेसनल सो चाहिँ उसको मातहतमा हुन्थ्यो।
सबै सबै इन्टरनेसनल नेसनल सोहरू सबै हुन्छ नि, उहाँहरूले गर्नुभएको थियो। हामी उहाँसँग चाहिँ कन्ट्र्याक्ट गर्ने बेलामा चाहिँ धेरै थोरैको कुराहरू भएको थियो र पछिल्लो समय गएपछि कहाँ हो कसो हो खै कन्ट्र्याक्ट यताउता भन्न थालियो। अनि अब यहाँ त कागज बोल्छ भन्ने कुरो, अब कागज त उहाँसँग छ, अब हामीसँग भएको थियो भने त हामीले लेखेर दिन सकिन्थ्यो होला।
कागज बोल्छ।
अब त्यो पनि भएन, के हो कसो हो गज्याङ गुजुङ भयो, हामीबाट एक रुपियाँ पनि पर्सेन्टेज आएन, देश घुमियो विदेश घुमियो आउने त बसियो भन्ने मात्रै हो होइन। तर आज भने नि मैले अघि भने जस्तै दुई चार पैसा अलिकति भएको थियो भने घरको लागि पनि जम्मा हुन्थ्यो होला। आज हाम्रो पनि काठमाडौँमा एउटा राम्रो घर हुन्थ्यो होला, एउटा पोखरामा एउटा राम्रो घर हुन्थ्यो, एउटा व्यवस्थापन हुन्थ्यो होला होइन।
हो हो,
अझ हामी पनि स्ट्रगलै गरेर बसिरहेको छौँ एउटा घरको लागि।
आइडल जितेर नै स्ट्रगल गरेर बसिरहेको छ।
अनि अब तपाईँको आइडल जित्यो, मैले अघि हाम्रो दिदीको सोमा पनि भनेको थिएँ, आइडल त जित्यो होइन, आइडल जित्यो, तर धन्यवाद छ मेरो सम्पूर्ण मलाई माया गर्नुहुने मेरा आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन, जो देशमा मात्र नभइकन विदेशमा छरेर बसेर सम्पूर्णले चाहिँ ओहो जित्नुपर्छ, हाम्रो भाइलाई जिताउनुपर्छ, ओहो गर्नुपर्छ गर्नुपर्छ भनेर चाहिँ दिन रात लागे परेर आफ्नो हातको औँला चाहिँ खियाएर मलाई भोट गर्नुभयो। जस्तै हाम्रो पापा पुइयाले पनि भने जस्तै होइन, 20,000 भोट गरिदिनु भएको छ उहाँले होइन।
हो
त्यसको लागि भनेको चाहिँ एकदम ठुलो कुरा हो क्या मेरो लागि, एक भोट पनि मेरो लागि ठुलो कुरा थियो होइन।
हो हो।
सो सम्पूर्णले चाहिँ बुद्ध भाइलाई चाहिँ ओ यो क्या ट्यालेन्टेड केटो, साधारण केटो यसरी आएको छ, यसलाई पनि हुन त म मात्र साधारण होइन, निशान पनि साधारण, प्रताप पनि साधारण हो, हामी तिनैजना साधारण हो।
हो।
र तिनैजनामध्ये चाहिँ मलाई चाहिँ माया गरेर चाहिँ होइन यसो सपोर्ट गरिदिनु भयो, एकदम माया गरिदिनु भयो होइन। त्यो कुराहरू चाहिँ एकदम मजा आयो क्या। अनि त्यसपछि जितियो, एउटा सो जितियो। अनि जितिसकेपछि चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ देश विदेश घुमाइदियो, विभिन्न गरिदियो होइन। र आज चाहिँ भनौँ न एउटा ठाउँमा चाहिँ उभिन पाउँथ्यौँ होला हामी भनौँ न, अब स्ट्रगल गरिराख्ने, अघि भने जस्तै स्ट्रगल गरिराख्ने, स्ट्रगल गरिराख्ने। अब मैले गङ्गा दिदीको पनि भने त्यो के भन्छ अरे, पैसा 20 लाख रुपियाँ छ होइन, अनि खोइ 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 खोइ
हामी गीत तपाईँले गाउनुभएको गीत जो चाहिँ बसन्त सापकोटाजीले कम्पोज गर्नुभएको रातो टिका हाम्रो पापा पुयाको लागि।
ओ
पापा पुया अघिदेखि डान्स गर्नु पाएन, बुद्ध लामालाई बोलाउनु अस्तिदेखि, बुद्ध लामालाई बोलाउनुहोस् भनेर ढुकाए बसिरहेको थियो अस्तिदेखि। बुद्ध लामा कति आउँछन् हेरेर यसरी पुरै
तेरिका यार,
त्यस्तो साथीहरू त सँगसँगै भिडेको साथी।
उफ, ल उहाँको लागि है त। ए रातो टिका निधारैमा टल्क्यो टल टल, तिम्रो मुहार जुन जस्तै चम्क्यो झलमल, माया हो माया, ए माया हो माया, हे रातो टिका निधारैमा टल्क्यो टल टल, तिम्रो मुहार जुन जस्तै चम्क्यो झलमल, माया हो माया। Thank you.
2018मा आएको गीत है यो। यो सबैको माझमा, सबै दर्शक श्रोताहरूको माझमा एकदम बसेको थियो होइन। अब हामी धेरै नै रमाइलो गऱ्यौँ, थोरै अब होइन, थोरै अब सिरियसली कुराहरू पनि गऱ्यौँ एक दुईवटा।
देश विदेशको बारेमा कुराहरू हुन्छ।
तपाईँलाई सङ्गीतप्रतिको आकर्षण चाहिँ कुन एजमा, कुन उमेरमा भएको थियो क्या?
मलाई सङ्गीतप्रतिको एकदम आकर्षण भनेको फर्स्ट अफ अल मेरो दिदीदेखिबाट भएको हो। र उमेर भनेको चाहिँ लगभग म त्यतिखेर 7-8 वर्षको थिएँ होला, मैले थाहा पाएअनुसार चाहिँ।
8 वर्षैमा गीत गाउने है?
म गीत गाउँथेँ त्यतिखेर चाहिँ फुलको आमा फुले संसार भन्ने गीत थियो होइन। अब त्यो गीत गाउँथेँ।
गायकहरूमा चाहिँ को मन पर्थ्यो? आफ्नो आइडल हुन्छ नि नेपाली गायकहरूमा को मन पर्थ्यो?
अब नेपाली गायकमा मलाई एकदम बेसरी मनपर्ने भनेको चाहिँ हाम्रो गुरुबा स्वर सम्राट स्वर्गीय नारायण गोपाल, उहाँको गुरुबाको एकदम मन पर्थ्यो मलाई।
नारायण गोपाल। फेरि पनि नेपाल आइडलको विजेता हुनुभन्दा पहिले तपाईँको घर परिवारको परिवेश कस्तो थियो टाइपको थियो क्या?
त्यो त अब तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ हामी कसरी आएका छौँ भन्ने कुरा।
तर आम जनतालाई थाहा छैन नि त।
आम जनतालाई पनि लगभग थाहा भयो होला, किनभने मैले धेरै ठाउँमा भनेको छु, डकुमेन्ट्सहरू धेरै ठाउँमा पनि भनेको, उहाँलाई थाहा छैन अरे के
डकुमेन्ट्री आएको थियो, के अरे बायोग्राफी, थाहा छैन?
थाहा छैन।
ए
कसरी साथसाथी भयो त? फेरि आजभोलि गतिलो मान्छे नपाइने, जो पनि झुट बोल्ने। ए हुँदा हुँदा मेरो पापा यहाँ झुट बोल्न थाल्यो।
ए त्यही भएर मान्छे चाहिँ तल कुरेर बसिरहेको त्यो म थाहा पाएँ मैले।
यहाँ गाह्रो छ क्या मलाई यहाँ राख्न भने, यहाँ कोही आउला तनाव के फेरि।
गाह्रो छ। ओहो ओके, ढोका त राम्रोसँग छ नि होइन?
राम्रो छ।
लगभग मान्छेलाई थाहा भइसकेको छ, उहाँलाई पनि भन्नुपर्ने छ मैले होइन।
परिवेश हुन्छ नि, जस्तो तपाईँको आइडलभन्दा अगाडिको परिवेश र अहिलेको परिवेशमा के भिन्नता छ त?
होइन, एकदम भास्ट भिन्नता, एकदम धेरै नै भिन्नता छ।
भिन्नता छ है। लाइफलाई चेन्ज भएको हो,
मेरो त कायापलटै भएको नि, मैले भनेँ नि तपाईँलाई, जिन्दगीमा कायापलट भयो क्या।
कायापलट भएको है, जिन्दगीलाई कायापलट भयो, कायापलट भयो।
ओके, अब जस्तो कि भने नि तपाईँलाई, एउटा साधारण मान्छे, एउटा पोखरामा बस्ने, एउटा पोखराको एउटा सानो ठाउँमा बस्ने मान्छे चाहिँ यसरी आज
साधारण केटो एक्कासी प्लेन टु प्लेन देश विदेश घुमेको छ, होइन, सबै दर्शक श्रोताहरूको माया पाएको छ, होइन, सबैको बधाई पाएको छ।
घुमेको छ, पाएको छ, अनि पाएको छ।
यो त एकदम, यो त अचम्म हुन्छ नि यो त।
यो त फर्स्ट सिजनै जितेको हो बुद्ध लामाले।
फेरि फर्स्ट सिजनै जितेको बुद्ध लामाले, यो त भाग्यमानीको मात्रै यस्तो हुन्छ नि।
होइन, भाके मानेको भुतेको मालो भन्छ नि।
यता अभागी पऱ्यो फेरि लास्ट अभागी, खालि 20 लाख सके भन्ने, घरि के सके भन्ने, हुँदा हुँदा 20,000 रुपियाँ पैसा माग्नु भनेर बसिरहेको त अघिदेखि कुरा गरेको छु नि मैले। आज जान दिँदैन होला सायद, आज बुद्ध भाइ बुद्धजीलाई चाहिँ
ए होइन, म त उहाँलाई लगेर तल बुझाइदिने। 20 लाख, 20 लाखमा 20,000 चाहिँ थपिए यहाँ भनेर चाहिँ तल लगेर बुझाइदिने उहाँलाई।
अब हामी थोरै गेम खेल्छौँ। यति त रमाइलो भइरहेछ बुद्ध लामा आएपछि जहाँ रमाइलो के त, रमाइलो त यति रमाइलो हुने।
अँ के गेम खेल्छ।
अब हामी धर्म सङ्कट नेपालीमा, इङ्ग्लिसमा ऱ्यापिड फायर भनेको दुई व्यक्तिको नाम लिन्छु, तपाईँले एउटा व्यक्तिको नाम चुज गर्नु पर्यो है।
ओके,
तपाईँ रेडी हुनुहुन्छ नि?
I'm absolutely ready.
बाबा यहाँ रेडी हो? कस्तो गफ छ, गफाडी क्या लास्ट
ढोका ढोका चाहिँ
चिप्ल्याउने क्या। मलाई सोध्नु भन्दा
ठिक छ, ठिक छ।
ल, पहिलो व्यक्तिको नाम दोस्त दुईजनाको एकदम हितैषी मित्र जो चाहिँ आइडलको सँगसँगै साथी मित्र हुनुहुन्छ तपाईँको, निशान भट्टराई कि प्रताप दास?
यसमा त म कन्फ्युज भएँ है।
होइन,
होइन यार, बिचरा मेरो दुवैजना मेरो साथी हो।
एउटाको नाम भन्नु पर्यो।
मैले एकजनाको नाम चाहिँ भनेँ नि, दुवैजना लिन्छु, दुवैजना।
यसमा चाहिँ मैले पास गरिदिएँ, सेकेन्डमा चाहिँ पास हुँदैन फेरि है।
ल
न्यु बजाचार्य कि काली प्रसाद बास्कोटा?
यस्तो छ नि त नि। अब यस्तो कामको हिसाबले चाहिँ अहिलेको चलेको हिसाबमा र दाइले अब भनौँ न, ए हो र बिहा गर्नु पाइँदैन है।
व्याख्या गर्न पाइँदैन, व्याख्या गर्न पाइँदैन, डाइरेक्ट
हेत्तेरी। New sir.
New sir सजिलो छ होइन त। किरण गजमेर कि मिलन शङ्कर?
मिलन शङ्करै, मिलन शङ्कर
तर काम त तपाईँले त किरणजीसँग गरिरहनु भएको छ नि होइन?
एकदम एकदम एकदम।
होइन। आशुतोष लामा कि हरि लम्साल?
यार यसमा चाहिँ म कन्फ्युज भएँ।
कन्फ्युज हुनु पाएन नि त, एउटा भन्नु पऱ्यो।
पापा बुवाले भनिदिन्छ अहिले। म कन्फ्युज भएँ यार यसमा चाहिँ। अब दुवैजना धुरन्धर सङ्गीतकार
होइन, व्याख्या गर्न पाइँदैन, एउटा नाम भन्नु पऱ्यो।
होइन। मैले फेरि अब म चाहिँ I go with Ashok Lama.
जो
जो
जो गीत धेरै गाउनु भएको छ नि त होइन।
राम्रो भएको छ जे होस् उहाँसँग।
अब
होइन फेरि हरिदाईसँग पनि त्यस्तो होइन मेरो, दुवैजनासँग राम्रो छ।
दुईजना हुनुहुन्छ तपाईँको एकदम भनौँ न मित्र, फिमेल मित्र।
होइन हरिदाईसँग नि म उस्तै हो।
अस्मिता अधिकारी कि सन्ध्या जोशी?
I will go with Sandhya Joshi.
Sandhya Joshi. Sandhya रमाइलो थियो, सन्ध्या धेरै मिल्ने है।
रमाइलो छ, गाउँछ पनि, राम्रो पनि गाउनुहुन्छ उहाँले, एकदम मिठो पनि छ उहाँको।
अब फेरि हामी सेकेन्ड पार्टमा जान्छौँ। यहाँ चाहिँ जे पनि हुनसक्छ। यहाँ है।
यो के
पापा यहाँभित्र चिट छ, यो चिटको चाहिँ हेरेर त्यसको एन्सर दिनु पर्यो।
यो के हो? मैले देखिरहेको छु है। है है,
के ले हेरेर चिटमा जे छ त्यसको एन्सर दिनु पर्यो।
हेर्ने हो यो 5 रियालिटी सोको नाम रे। ए भगवान्,
तपाईँले 5वटा रियालिटी सोको नाम भन्नु पर्यो नेपालमा अहिले।
5वटा त छँदैछ छैन होला।
किन छ नि, किन भन्नु,
कुन रियालिटी सो भनेको तपाईँले गाउने कि डान्सिङ पनि भयो?
सिङ्गिङ पनि भयो, त्यसमा डान्स पनि भयो, सबै गरेर।
एउटा चाहिँ तपाईँको 5वटा भएन, म खुरखुर भनिदिन्छु है त। एउटा चाहिँ मेरो डान्स युनिभर्स होइन, एउटा नेपाल आइडल,
एउटा, दुईवटा,
सुरुमा नेपाल आइडल, डान्स युनिभर्स होइन, अनि एउटा डान्सिङ विथ the stars 3टा भयो, अनि the voice of Nepal 4वटा, अनि एउटा चाहिँ अर्को चाहिँ के भन्छ अरे नेपाल सिङ्गिङ के त्यो हाम्रो सत्य दाईहरू जजमा हुनुहुन्थ्यो, के नाम नेपाली स्टार, नेपाली स्टार यस
तिनवटा, चारवटा रियालिटी सो नेपाल स्टार होला, त्यो त बन्द भइसक्यो नि त।
सकियो। उहाँ रियालिटी सो 5वटा भइसक्यो।
ठिक छ, यसमा पास हुनुभयो, पास हुनुभयो।
म त या पास भइहाल्छु नि यार।
सेकेन्ड
ल है त, 5वटै मात्र आउँछ जतिखेर, 5वटै मात्र। 5वटा नेपालको हिरोहरूको नाम फिल्म सहित रे,
फिल्म पनि भन्नु पऱ्यो।
फिल्म पनि भन्नु पऱ्यो। अब म मोडल त होइन, अब त्यो हुन त
फिल्ममा बच्चा बच्चामा कतिको हेरिन्थ्यो बच्चा हुँदा?
म भनिदिन्छु ल ठ्याक्कै ल।
ल
पापी मान्छे होइन, निखिल दाई, निखिल उप्रेती दाई, अनि हामी 3 भाइ, राजेश हमाल दाई, अनि हाम्रो अर्को श्रीकृष्ण दाई, अनि हाम्रो निखिल दाई, निखिल उप्रेती दाई। भयो नि, सकियो त। दुईवटा भयो फिल्म।
फिल्मको दुईवटा फिल्ममा सिद्धता नि
ए म त नाम पनि है। अनि दुईवटा भयो। अर्को भनेको 3टा भनेको चाहिँ तपाईँको उता गाउँ आएको के अरे, गाउँ आएको बाटो, गाउँ आएको बाटो हाम्रो मेरुना, अनि त्यसपछि हाम्रो ए सरी
बाटो। होइन, यहाँ त मेलको कुरा भएको छ नि त। दयाङ
गाउँ आएको बाटो हाम्रो दयाङ राई दाई, अनि दयाङ राई दाई, अनि
वान मोर एउटा, वान मोर एउटा बाँकी भयो।
होइन सबै भन्नु
पाँचवटै भन्नु पऱ्यो नि, पाँचवटा हिरोको नाम भन्यो, पाँचवटाको के उयो भन्नु पऱ्यो कि फिल्मको नाम पनि भन्नु पऱ्यो क्या।
अब होइन, फिल्मको नाम त भने मैले, हिरोको नाम पनि भने, यो त भयो होइन।
भन्नु। एउटा बाँकी छ,
उसको दाइको के भन्छ अरे क्यारेक्टर, साइड क्यारेक्टरको नाम पनि भन्नु पऱ्यो मैले।
पर्दैन। एउटा हिरोको नाम भन्ने जस्तो राज हमाल फिल्म सिमाना।
ए होइन, मैले एउटा अब एउटा बाँकी छ भन्नुभयो होइन। एउटा भनेको चाहिँ हाम्रो अनमोल केसीको मुभीको अब पछि फर्की फर्की।
ल पास।
Thank you.
ल सेकेन्ड पाँचै हो फेरि यसमा पनि
म त फेलै हुन्न नि, म त्यस्तै यार।
चिट चुडाएर पास हुने।
नेपालको आइडल 1 2 3 4 5 सम्मको विजेताको नाम रे।
नेपाल आइडलको पाँचवटा विजेताको नाम त तपाईँ चाहिँ आफै पनि नेपाल आइडलको विजेता हुनुभएको थियो।
होइन मलाई थाहा छ, मलाई किन थाहा छैन यार, थाहा छ नि। फर्स्टमा म, सेकेन्डमा चाहिँ तपाईँको रवि, थर्डमा सज्जा, फोर्थमा भूपेन्द्र, अनि फिफ्थमा चाहिँ हाम्रो करण भाइ।
ल यसमा पास।
किन भाषण यार
थर्डमा
भन्नु त अर्को है त, आफ्नो साथीभाइहरूको नाम त याद भइहाल्छ नि। 5जना मन्त्रीहरूको नाम हो, यो चाहिँ मलाई थाहा हुँदैन है फेरि।
मन्त्री। तपाईँलाई थाहा छ मन्त्रीहरू? के थाहा हुन्छ खालि।
मन्त्रीको चाहिँ लगभग 3टासम्म बुढाहरूको नाम चाहिँ भन्न सक्छु होइन।
ल तिनजना, ल तिनजना, ल तिनजना मन्त्रीको नाम।
हाम्रो
ल
केपी ओली बा,
अहिले प्राइम मिनिस्टर को हुनुहुन्छ?
अहिले प्राइम मिनिस्टर त केपी ओली बा नै हुनुहुन्छ नि, यो साधारण त आइहाल्छ नि होइन।
अन्त आइहाल्यो त नि।
अब प्राइम मिनिस्टर उहाँ हुनुभयो। सेकेन्डमा चाहिँ के अरे कस्तो नामै आएन यार, के दाहाल, प्रचण्ड दाहाल,
प्रचण्ड, पुष्पकमल दाहाल, उहाँ त अहिले मन्त्रीमा हुन्न नि त।
पुष्पकमल दाहाल होइन, मन्त्रीमा हुनु।
उहाँहरू त अस्ति अब विघटन भएर के अरे उहाँले त राजीनामा दिइसक्नु भयो होइन र?
ए उहाँले मन्त्री पदमा हुनुहुन्न है?
हुन्न, उहाँ मन्त्री पदमा हुनुहुन्न।
ओहो, भनेपछि मलाई कन्फ्युज भयो यार। गृहमन्त्री चाहिँ हाम्रो रमेश लेखक हुनुहुन्छ। अनि भयो,
आएन भन न।
अब मलाई आउँदैन त नि, अनि अब के भने त नि मन्त्रीको अब प्रधानमन्त्री त थाहा भइहालिन्छ।
राष्ट्रपति चाहिँ
राष्ट्रपति चाहिँ हाम्रो विद्यादेवी भण्डारी,
बाबा जाऊ, हेल्प गर, हल्का हेल्प गर।
रामचन्द्र पौडेल, रामचन्द्र पौडेल,
ए चिटिङ गर्ने, मेरो गेस्टसँग लागेर चिटिङ गर्ने।
रामचन्द्र पौडेल। I'm sorry guys, Ramchandra Paudel.
ए म
फेरि भन्नु होला कि अब चाहिँ बुद्ध लामाले किन यो आफ्नै आफ्नो देशको विषयमा किन त्यति चासो नलिएको भनेर भन्नु होला। अब चासो लिएर नि के गर्ने यार।
सो बुद्धजी, हाम्रो कार्यक्रममा आउनुभयो, कस्तो फिल भएको छ तपाईँलाई?
हजुर सर, एकदम रमाइलो फिल भयो आज, नयाँ मान्छे देख्न पाएँ मैले त मेरो साइडबाट चाहिँ होइन, एकदम खुसी लाग्यो, अब एकदम रमाइलो लाग्यो। सो एकदम मजाको छ, प्रगतिको कामना छ मेरो।
धन्यवाद। जाँदा जाँदै एउटा सानो एउटा गीत, तपाईँ अहिले निकै चर्चामा आएको गीत मेरी आमा, थोरै मुखडा सुनाएर पापा पुयालाई चाहिँ अघिदेखि नै कुरा गरेको थियौँ, आमा चाहिँ गीत गाउन दाइ भावुक बनायो।
भावुक बनाइदिउँ हामी ल हुन्छ। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, घर मेरो कोसी पारी छोडियाको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बितिगो, जान्छ मेरो परदेशैमा मन छ नेपालमा। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी। Thank you.
याद आएन आमाको? बच्चामा मैले जङ्गलमा भेटेर लिएर आएको, यत्रो थियो बिचरा, आमाले याद गरिरहेको होला। पापा पुया, ल अब जाँदा जाँदै तपाईँहरूलाई, हाम्रा गेस्टलाई, हाम्रो केही स्पोन्सरहरूले केही गिफ्ट प्रदान गर्नुभएको छ है, चाहिँ रहेको छ।
हाम्रा गेस्टलाई हुन्छ।
यो चाहिँ हामीलाई हिमालय लाइफ इन्सुरेन्सले चाहिँ प्रदान गरेको हाम्रो गेस्टको लागि। यो हाम्रो बाबा पुयाले चाहिँ
ओ thank you, thank you, thank you.
है।
पुरस्कारले यस्तो thank you,
यो चाहिँ हाम्रो सुमिना ह्यान्डिक्राफ्टबाट बुद्धजीको लागि gift.
wow, thank you, thank you. 20,000 दिनु नै।
यो चाहिँ हाम्रो अनलाइन नेपालबाट चाहिँ बुद्धजीको लागि, हाम्रो गेस्टको लागि।
Thank you so much, thank you, thank you.
आज रमाइलो भयो नि त बुद्धजी आएर हाँस्नु पायो नि मजाले, दिल खुस भयो नि। 20,000 चाहिन्छ चाहिँदैन? 20,000 चाहिँदैन अरे, पुग्यो अरे, मजा आयो अरे, मजा आयो नि।
पुग्यो पुग्यो पुग्यो।
ल लास्टमा जाँदा जाँदै तपाईँको दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
आदरणीय मेरा प्यारा प्यारा भगवान रूपी दर्शक श्रोताहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। म बुद्ध लामाको तर्फबाट पनि हृदयदेखि नै नमस्कार व्यक्त गर्न चाहन्छु र मलाई यस कार्यक्रममा बोलाइदिनु भएको हाम्रो दाई दिलीप दाई अनि पापा पुइयालाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरा माया गर्ने मान्छेहरूलाई चाहिँ स्पेसली के भन्न चाहन्छु भने भर्खरै नै बाबा छोरीको गीत आएको छ हाम्रो छेसाङ नानीको आवाजमा, छेसाङ तामाङको आवाजमा गीत आएको छ र उनीहरूको पनि ग्रान्ड फाइनल हुँदैछ। सो बेस्ट अफ लक भन्न चाहन्छु छेसाङ तामाङ हाम्रो नानीलाई। र हाम्रो बाबा छोरी भन्ने गीत आएको छ, यहाँले हेर्नुभएको छैन भने एसके शिशिर जो जो भन्नेको हाम्रो सरको युट्युब च्यानलमा छ। यहाँले गएर चाहिँ बाबा छोरी बुद्ध लामा एन्ड छेसाङ तामाङ सर्च गर्नुहुन्छ भने पनि हाम्रो गीत आउँछ। सो आशा छ सम्पूर्णले हेरेर साथ दिनुहुन्छ, माया गरिदिनुहुन्छ र मनदेखि नै यहाँहरूको माया चाहिँ साँचेर राखेको छु र यहाँहरूको आशीर्वाद शिरमाथि अझै पनि छ बुद्ध लामासँग भनेर चाहिँ आश गरेको छु। र यो गीतलाई चाहिँ यहाँहरूले भरपुर माया दिनुहोला र यो यस्तै नयाँ गीत पनि आउँदैछ, मेरो आमाको सेकेन्ड भाग पनि म ल्याउन कोसिस गर्दैछु। तपाईँले मेरी आमा भन्ने गीतलाई त एकदम रुचाइदिनु भयो, माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र तपाईँहरूको मायाको लागि भनेर चाहिँ हामीले चाहिँ कन्क्लुजन पार्ट पनि ल्याउन खोज्दैछौँ, मेरी आमाको सेकेन्ड पार्ट। र हेरेर साथ दिनुहोला, माया गरिदिनु होला र धेरै मायाको अपेक्षा गर्छु। सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thank you so much भन्न चाहन्छु। Thank you, thank you, धेरै धेरै धन्यवाद, धन्यवाद।
Thank you so much, तपाईँ आइदिनु भयो, धेरै खुसी लाग्यो।